स्वागत छ यस विशेष विश्लेषणमा। आज हामी एउटा यस्तो गजबको ट्रेडिङ कन्सेप्टको बारेमा कुरा गर्दैछौँ नि, जसले मार्केटलाई हेर्ने नजर नै पुरै बदल्न सक्छ। साँच्चै भन्नुपर्दा ती चार्टहरू हेरेर कन्फ्युज हुने दिन अब गए भन्दा हुन्छ। अब मार्केटको असली चाल बुझ्ने बेला आएको छ। आजको हाम्रो यात्रा निकै रोचक हुनेवाला छ। हामी डाउ थ्योरीको पुरानो रहस्यदेखि लिएर तीनवटा अति आवश्यक टाइम फ्रेमहरू अनि कसरी यी सबैलाई मिलाएर एउटा जादुगरी एलाइनमेन्ट बनाउने भन्ने कुरासम्मका सबै कुराहरू कभर गर्नेछौँ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले कुरा गरौँ, यो सबैको सुरुवात कहाँबाट भयो? सुन्दा अचम्म लाग्न सक्छ, तर यसको जरा सन् 1900 सम्म पुग्छ। चार्ल्स डाउले मार्केटको भविष्यवाणी गर्न भनेर त्यति बेला डाउ थ्योरी ल्याउनु भएको थियो। सोच्नुहोस् त, यो कुनै हिजो आज निस्किएको ट्रेन्ड होइन नि। एक शताब्दीभन्दा बढी समयदेखि टेस्ट हुँदै निखारिँदै आएर आजको यो आधुनिक मल्टी टाइम फ्रेम एनालिसिस बनेको हो। यसको जग एकदमै बलियो छ। अब खास कुरामा जानु अघि यो मल्टी टाइम फ्रेम एनालाइसिस भनेको के हो त्यो प्रष्ट पारौँ। एकदम सिम्पल भाषामा भन्नुपर्दा यो एउटा यस्तो तरिका हो जहाँ हामी पहिला ठूलो टाइम फ्रेमबाट मार्केटको समग्र मोड वा दिशा हेर्छौँ अनि बिस्तारै सानो टाइम फ्रेममा झर्दै गएर ठ्याक्कै कहाँनिर इन्ट्री लिने भनेर पत्ता लगाउँछौँ। यो भनेको हेलिकप्टरबाट पुरै सहर हेरेर अनि बिस्तारै जुम गर्दै गएर आफ्नो घर खोजे जस्तै हो क्या। अब लागौँ यो रणनीतिको सबैभन्दा मुख्य भागतिर, ती तीन जादुगरी टाइम फ्रेमहरू। हेर्नुहोस्, मार्केटमा अन्धाधुन्द कुद्नुभन्दा एउटा सिस्टम बनाएर चल्नु धेरै राम्रो हो। त्यसैले हामीलाई तीनवटा स्टेप चाहिन्छ। पहिलो, डिरेक्सन टाइम फ्रेम, जसले समग्र ट्रेन्ड देखाउँछ। दोस्रो, बिहेभियर टाइम फ्रेम, जहाँ हामी मार्केटको मोमेन्टम र स्ट्रक्चर बुझ्छौँ। र तेस्रो, एन्ट्री टाइम फ्रेम, जहाँ हामी वास्तवमा एक्सन लिन्छौँ, अर्थात् ट्रेड हाल्छौँ। यी तीनवटै सँगै मिलेपछि मात्रै काम बन्छ है। अनि रमाइलो कुरा के छ भने नि, जुनसुकै शैलीको ट्रेडर भए पनि यो तरिकाले काम गर्छ। जस्तै यदि इन्ट्राडे वा स्विङ ट्रेड गर्नुहुन्छ भने 4 घण्टाको चार्टलाई दिशा हेर्न, 1 घण्टाको चार्टलाई व्यवहार हेर्न र 15 मिनटलाई इन्ट्री लिन प्रयोग गर्न सकिन्छ। तर यदि स्क्याल्पर हो भने नि, नो प्रब्लम, यसलाई 1 घण्टा, 15 मिनट र 5 मिनटको फ्रेममा सार्न सकिन्छ। यो एकदमै फ्लेक्सिबल छ। तर पर्खनुहोस्, एउटा ठूलो समस्या छ जसले धेरैलाई फसाइरहेको हुन्छ। आउनुहोस्, मूल्यको असली प्रवृत्तिलाई अलिकति डिकोड गरौँ। धेरैजसो मान्छेहरू एउटा ठूलो पासोमा पर्छन् जसलाई स्मल टाइम फ्रेम ट्र्याप भनिन्छ। केवल 15 मिनटको चार्ट मात्र हेरेर बस्नु भनेको आधा आँखा चिम्लिएर बाटो काट्नु जस्तै हो। त्यहाँ प्राइस यति धेरै तलमाथि उछालिन्छ कि मान्छेलाई जता पनि ब्रेकआउट भइरहेको जस्तो लाग्छ। धेरै सपोर्ट र रेजिस्टेन्स लाइनहरू कोरेर चार्टलाई खिचडी बनाएपछि त झन के डिसिजन लिनु र, होइन त? यहाँनिर एउटा रमाइलो विरोधाभास आउँछ। कहिलेकाहीँ 15 मिनटको चार्ट हेर्दा लाग्छ, ओहो, मार्केट त खस्यो, पुरै डाउन ट्रेन्डमा छ। तर त्यही बेला 4 घण्टाको चार्ट पल्टाएर हेर्नुभयो भने मार्केट त मजाले माथि गइरहेको, अर्थात् अप ट्रेन्डमा हुन्छ। यस्तो बेला नयाँ ट्रेडरहरू त पुरै कन्फ्युज हुन्छन् नि, अनि उल्टो दिशामा ट्रेड लिएर पछुताउनु पर्ने अवस्था आउँछ। हो, यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने त्यो सानो टाइम फ्रेमले झुक्क्याइरहेको हुन्छ। त्यो ठूलो रिभर्सल होइन, मात्र एउटा सानो पुलब्याक वा रिट्रेसमेन्ट हो। ठूलो टाइम फ्रेमले जहिले पनि मार्केटको असली र बलियो ट्रेन्ड देखाउँछ, जबकि सानो फ्रेमले त्यही ठूलो ट्रेन्डभित्रको सानो छाल मात्रै देखाइरहेको हुन्छ। त्यसैले यो कुरालाई दिमागमा खोपेर राख्नुहोस्, उच्च टाइम फ्रेम सधैँ सानो टाइम फ्रेमको ट्रेन्डभन्दा बलियो हुन्छ। यो त चार्ट विश्लेषणको गोल्डन रुल नै हो भन्दा फरक पर्दैन। जेसुकै होस्, आफ्नो ट्रेडलाई जहिले पनि ठूलो टाइम फ्रेमको दिशासँगै अगाडि बढाउनुपर्छ। हावा जता बहेको छ त्यतै डुङ्गा खियाउने हो नि त, होइन र? अब आउँछ सबैभन्दा रमाइलो भाग, यी सबै कुरालाई मिलाएर जादु कसरी गर्ने त? अब यो म्याजिक सेटअप चेकलिस्ट हेरौँ। असली जादु तब हुन्छ जब तीनवटै टाइम फ्रेमहरू एउटै लयमा चल्छन्। सबैभन्दा पहिला 15 मिनटको चार्ट बियरिसबाट बुलिसमा सिफ्ट भएको पक्का गर्नुहोस्। त्यसपछि 15 मिनटको मोमेन्टम अप छ कि छैन हेर्नुहोस्, अनि 1 घण्टाको मोमेन्टम पनि अप छ कि छैन विचार गर्नुहोस् र अन्त्यमा 4 घण्टाको मोमेन्टम पनि अप हुनैपर्छ। यी सबै ग्रिन सिग्नल नपाएसम्म हतार गर्ने होइन है। सबै कुरा मिलेपछि अब पालो एक्सनको। जब एउटा बलियो हरियो क्यान्डल क्लोज हुन्छ, ठ्याक्कै त्यही बेला बाई इन्ट्री लिने हो। स्टप लसलाई भर्खरैको ट्रेन्ड लाइन वा स्विङ लो भन्दा अलिकति तल राख्नुहोस् ताकि अलिकति तलमाथि हुँदा नकाटियोस्।
अनि टार्गेट? चार्टको देब्रेपट्टि हेरेर ठूलो टाइम फ्रेमको अघिल्लो प्रमुख स्विङ हाई वा सप्लाई जोनलाई आफ्नो टार्गेट बनाउनुहोस्। यसरी काम गर्दा रिस्कभन्दा रिवार्ड धेरै राम्रो निस्कन्छ। ल, हामी लगभग अन्त्यमा आइसकेका छौँ, तर रणनीति मात्र भएर पुग्दैन, हामीलाई सही हतियार र अनुशासन पनि चाहिन्छ। यो सबै एनालिसिस गर्न राम्रो टुल त चाहियो नि। सामको जस्ता प्लेटफर्महरू यहाँ एकदमै काम लाग्छन्, किनकि मल्टी टाइम फ्रेम हेर्नको लागि हामीलाई प्रिमियम चार्टिङ सुविधाहरू चाहिन्छ, त्यो पनि बिना कुनै भारी शुल्क। यसले फ्रीमा ट्रेडिङ भ्यू प्रिमियम दिन्छ, पुराना गल्तीहरू केलाएर देखाउँछ अनि ब्रोकरेज पनि एकदमै कम लाग्छ। हजारौँ स्टकहरूमा 4 गुणा लेभरेज जस्ता सुविधाहरूले गर्दा ट्रेडिङ अनुभव धेरै सजिलो बन्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण नम्बर छ, 1। थाहा छ यो के हो? यदि कन्फर्मेसन नपर्खिएकन आवेगमा आएर मन लाग्दै ट्रेड हान्न थाल्ने हो भने सबै पुँजी गुम्न लाग्ने म्याक्सिमम हप्ता हो यो। जम्मा एक हप्ता। सुन्दा डरलाग्दो छ नि, होइन? तर यो एकदमै यथार्थ हो।
मार्केटको आफ्नै चाल हुन्छ, यसले हाम्रो इमोसन बुझ्दैन। त्यसैले अन्तिम र सबैभन्दा कडा नियम भनेको सधैँ पुष्टिकरण अर्थात् कन्फर्मेसनको प्रतीक्षा गर्नुहोस्। क्यान्डल क्लोज नभएसम्म यहाँबाट त ब्रेकआउट होला नि भनेर अन्धाधुन्द अनुमान लगाउने काम कहिल्यै नगर्नुहोस्। आफ्नो इच्छाभन्दा पनि फ्याक्टमा विश्वास गर्नुहोस्।
अब अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। के वास्तविक पुँजी जोखिममा हाल्नु अघि यो शक्तिशाली तरिकालाई पुराना ऐतिहासिक चार्टहरूमा ब्याकटेस्ट गर्न थोरै समय निकाल्नुहुन्छ? ज्ञान त पाइयो, तर त्यसलाई अभ्यास नगरिकन असली सफलता मिल्दैन। त्यसैले पहिले टेस्ट गर्नुहोस्, कन्फिडेन्ट हुनुहोस् अनि मात्र मार्केटमा उत्रिनुहोस्। आजको लागि यति नै। यो ज्ञानलाई भरपूर प्रयोग गर्नुहोला।